मुलुकको व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिको काम तीव्र गतिमा भइरहेको छ। गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर विमानस्थल विस्तारका क्रममा समानान्तर taxiway, international apron, hangar apron लगायत काम भइरहेको हो। सोमबार राति विमानस्थलको क्षमता अभिवृद्धिको लागि भइरहेका विभिन्न कामको अवलोकन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले निर्माण तीव्र गतिमा भइरहेको भन्दै समयमा काम सम्पन्न हुने विश्वास व्यक्त गरे।
हामीले जुन समय तोकेका छौँ, चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि?
पर्यटन मन्त्री पाण्डेले अहिले भइरहेको निर्माण सन्तोषजनक रहेको जनाउँदै निर्धारित समयमा काम सकेपछि विमानस्थलको उडान सेवा प्रभावकारी र थप गुणस्तरीय हुने विश्वास व्यक्त गरे। अहिले 300 भन्दा दक्ष जनशक्ति, आधुनिक उपकरणको सहायताले दैनिक 10 घण्टा विमानस्थल विस्तारको काम भइरहेको छ। विमानस्थलको धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सीवे बनाउन लागि हो। विमानस्थलको स्तरोन्नतिपछि 20 देखि 25% धावन मार्गको क्षमता बढ्नेछ भने एयर ट्राफिक व्यवस्थापन सहज हुने अपेक्षा छ। यी काम पूरा गर्न करिब रु 15 अर्ब खर्च हुने आयोजना कार्यालयले जनाएको छ। विमानस्थल स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती गरिएका छन्।